नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भिजिट भिसाको कमिसन गोजीमा हालेको आरोपले गृहमन्त्री रमेश लेखक विवादित बनेपछि चर्किएको रडाको अझै साम्य भएको छैन। लेखकलाई ओलीले काखी च्यापेको अनि देउवाले छोपेर राखेको भने जसरी आशंका गरेका रासोपा र राप्रपाले उनीमाथि संसदीय समितिबाट अनुसन्धान हुनुपर्छ भनेका छन्। तर यी दुई दलका मागलाई गोली मारे भने जसरी व्यवस्था गर्दै आरोपित लेखक आफैले चतुर्याइपूर्ण तवरले आफूलाई सुनपानी छर्कन सक्ने मान्छेलाई छानबिनको नेतृत्व दिएर समिति बनाएका छन्। यसबाट झनै बिच्किएका विपक्षी दलहरू अहिले रिसले आगो बनेका छन्। लेखकको कठालो समातेर संसदीय छानबिन समिति सामु उभ्याउनु पर्ने अडान राख्दै आएको रासोपा त झन् अहिले आक्रोशित बनेको छ। जेलबाट रवि लामिछानेले लेखकलाई पछार्ने गरी अनुसन्धानमा तान्न खोजिरहेका छन्, तर विगतदेखि नै अध्यागमनको तस्करी छानबिनमै सीमित हुने गरेको डरलाग्दो अभ्यास छ। स्रोतको दाबी अनुसार अहिले पनि एयरपोर्टमा कमिसन उठाउने धन्दा रोकिएको छैन, मात्रै पात्र फेरिएका छन्। आखिर के छ त एयरपोर्टको कमिसनको अदृश्य रहस्य? हेरौँ यो रिपोर्ट। अनुसन्धान हुँदै गर्दा पनि रोकिएन भिजिट भिसाको कमिसन। बैरागी कमान्डर राखेर सरकारले बनाएको समिति नै विवादित। विगतदेखि नै अध्यागमनको तस्करी घटना छानबिनमै सीमित। प्रधानमन्त्री केपी शर्मा ओलीले काखीमा च्यापेको अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोपेर राखेको आशंका जसरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि विपक्षी दलहरू खनिँदै आएका छन्। यही प्रकरणको विवादले प्रतिनिधि सभामा देखिएको अवरोध अझै हटेको छैन। सरकारले बनाएको पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वको 7 सदस्यीय उच्च स्तरीय छानबिन समिति नस्वीकार्ने भन्दै उनीहरूले संसद बहिष्कार समेत गरेका छन्, जसले भिजिट भिसा प्रकरणलाई झनै पेचिलो बनाएको छ। भिजिट भिसाको कमिसन गोजीमा हालेको आरोपले गृहमन्त्री नै विवादित बनेपछि चर्किएको रडाको अझै साम्य भएको छैन। रासोपा र राप्रपाले लेखकमाथि संसदीय समिति बनाएर छानबिन गर्न सरकारलाई दबाब दिइरहेका छन्, तर आरोपित लेखकले चतुराईपूर्ण तवरले आफूलाई सुनपानी छर्कन सक्ने मान्छेलाई छानबिनको नेतृत्व दिएर नाममात्रको समिति बनाउन खोजेको भन्दै बिच्किएका विपक्षी दल अहिले झन रिसले आगो बनेका छन्। यही कारणले एक महिनादेखि सदनमा भइरहेको किचलो अझै सकिएको छैन। विशेष गरी रासोपा गृहमन्त्री लेखकको कठालो समातेर संसदीय छानबिन समिति सामु उभ्याउनु पर्ने अडानमा छ, जसमा राप्रपाले पनि होस्टेमा हैँसे गर्दै साथ दिएको छ। तर रासोपा होस् कि राप्रपा, यी दुई दलका मागलाई अलिकति पनि भाव नदिई सरकारले आफू अनुकूलको निर्णय गर्दै बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ, जसले एकातिर विपक्षी भड्किएको छ भने अर्कोतिर विगतका समितिका महत्त्वपूर्ण प्रतिवेदन दराजमै थन्क्याएको अनुभवले यो समितिप्रति सुरुमै आशंका जन्मिएको छ। स्रोतका अनुसार दैनिक 1 करोड असुली हुने अध्यागमनमा सेटिङको सञ्जाल बलियो भइसकेको छ। शक्ति केन्द्रसम्म पैसा पुग्ने भएकाले यो पूर्ण सुधार हुने सम्भावना छैन। यस्तोमा छानबिन समिति बन्दैमा ढुक्क हुन सकिँदैन। हुन पनि समिति बनाउने र प्रतिवेदन कार्यान्वयन नगर्ने नेपालमा डरलाग्दो अभ्यास छ। 2078 साल यता बनेका 3 समितिका प्रतिवेदनको त प्रभावकारी कार्यान्वयन समेत भएन र अहिले चौथो समिति बनाइएको छ, जसमा आरोपित आफैले रोजेका व्यक्तिलाई छानबिनको नेतृत्व सुम्पिएको छ। 2078 माघमा भिजिट भिसामा युएई पुगेका सयौं नेपाली नागरिक सडकमै अलपत्र परेका थिए। अध्यागमनमै भएको मिलेमतोका आधारमा उनीहरू विदेश पुगेको सूचना बाहिरिएपछि गृह मन्त्रालयले तत्कालीन सहसचिव फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा अध्ययन समिति गठन गर्यो। तर सो समितिले अध्यागमन कर्मचारीको मिलेमतोबारे छानबिन नगरी भिजिट भिसामा कडाई गर्न मात्र सिफारिस गर्यो। त्यसैको आधारमा न्यूनतम एसएलसी प्रमाणपत्र र बैंक ब्यालेन्स देखाउनु पर्ने 17 बुँदे मापदण्ड लागू गरियो। श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र अध्यागमन विभागका प्रतिनिधि रहेको समितिले यस्तो सिफारिस गरेको थियो, जसले झन नक्कली प्रमाणपत्र र ब्याङ्क स्टेटमेन्ट बनाउने प्रवृत्ति बढायो। तर विडम्बना भनौँ, भिजिट भिसामा हुने अध्यागमनको असुली चाहिँ रोकिएन। फेरि 2080 कार्तिकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा गृह मन्त्रालय र अध्यागमन सुधारका लागि समिति बनाए। पूर्व सचिव तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व आइजिपी समेत सदस्य रहेको सो समितिले पनि अध्यागमनको सुदृढीकरणका लागि प्रतिवेदन बुझायो। समितिले अध्यागमन सुधारका लागि प्रतिवेदन बुझाए पनि त्यो पनि दराजमै थन्क्याइएको छ। यसरी अध्यागमनको व्यतिथि चल्दै आइरहेको छ। अध्यागमन सेटिङ र असुली काण्डमा घेरिएका गृहमन्त्री लेखकले पनि सुधारको नारा दिँदै केही पहिले सहसचिव छवि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिले इमान्दार र राम्रो ट्र्याक रेकर्ड भएका कर्मचारीलाई मात्र अध्यागमनमा पठाउन सिफारिस गर्यो। तर सो प्रतिवेदन बेवास्ता गर्दै विगतमा बदनाम कर्मचारीलाई पुनः जिम्मेवारी दियो। भ्रष्टाचार मुद्दामा मुछिएका सहसचिव तीर्थराज भट्टराई मन्त्री लेखकको निकट बनेपछि भिजिट भिसा सेटिङमा व्यापक असुली सुरु भयो, जसको सुराग पाएर अख्तियारले अन्डर कभर अपरेसन गर्यो र अहिले अनुसन्धान गरिरहेको छ। यसैलाई विषय बनाएर विपक्षी दलले भिजिट भिसाको कमिसन उठाउन गृहमन्त्री लेखककै संरक्षण रहेको आरोप लगाउँदै उनको राजीनामामा आएका छन्। तर लेखकले त्यो आरोप स्वीकारेका छैनन्। बरु उनी यो त विगतदेखिकै समस्या हो नि भन्दै सामान्यकरण गर्न खोजिरहेका छन्। लेखकले केवल आरोप नस्वीकारेको मात्र होइन, अध्यागमन सुधारका लागि ठोस कदम चाल्ने प्रयास समेत गरेका छैनन्। यस्तोमा बैरागी नेतृत्वमा बनेको समितिले लेखककै भूमिकाबारे छानबिन गर्नेमा आशंका छ। यही कुरालाई राजसपाले सदनमा चर्को रूपमा उठाएर लेखकको हुर्मत लिएको छ।
शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट झेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकारले बनाएको समितिमा अध्यक्ष बाहेक अरू सबै विभिन्न मन्त्रालयका पदेन सदस्य छन्। यही कारणले पनि गृहमन्त्रीमाथि सरकारी कर्मचारीले स्वतन्त्रतापूर्वक छानबिन गर्न सक्ने सम्भावना छैन। यस्तोमा अहिले राजसपालाई सदनमा भरपूर साथ दिएर गृहमन्त्रीमाथि खनिएको राप्रपाले समेत सरकारले बनाएको समितिमाथि प्रश्न उठाएको छ।
नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो।
धेरैलाई थाहा नहुन सक्छ, अध्यागमनमा प्रहरी र निजामतीबीच एक किसिमको सङ्घर्ष चल्दै आएको छ। 2049 सालसम्म अध्यागमन प्रहरीले नै हेर्दै आएको थियो, तर प्रहरीका कारण अध्यागमनमा व्यथिति बढेको भन्दै त्यस यताको जिम्मेवारी निजामती कर्मचारीलाई दिइयो, तर व्यथिति झन्झन बढ्दै गएको छ। रातो पासपोर्ट काण्डदेखि अहिले भिजिट भिसासम्म देशकै शिर नेउर्याउने गतिविधि अध्यागमनबाटै भएका छन्। यही कारणले पछिल्लो समय प्रहरीलाई अध्यागमन दिनुपर्ने दबाब फेरि बढ्न थालेको छ। विश्वमा सबैजसो देशमा अध्यागमनमा सुरक्षा निकाय रहँदै आएको, सुरक्षा चुनौती बढ्दै गएको र तुलनात्मक रूपमा प्रहरी संगठनमा चेन अफ कमान्ड र कारबाहीको प्रणाली बलियो भएकाले पनि अध्यागमनमा प्रहरी खटाउनु अनिवार्य भइसकेको कतिपयको तर्क छ। 2071 सालताका वामदेव गौतम गृहमन्त्री हुँदा अध्यागमनमा प्रहरी खटाउने अन्तिम तयारी समेत भएको थियो, तर कर्मचारीको विरोधपछि अन्तिम समयमा त्यो रोकियो। यसरी निजामती कर्मचारीकै पकडका कारण अध्यागमनमा प्रहरीलाई दिन नहुने तर्क बलियो हुने गरेको छ। सुरक्षा जस्तो संवेदनशील विषयमा निजामती हाबी हुँदा कालान्तरमा त्यसको मूल्य देशले चुकाउनु पर्ने अवस्था आउन सक्ने जोखिम छ। गत जेठ 7 गते सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अख्तियारले अनुसन्धान थालेको छ। हालसम्मको अनुसन्धानमा उनले सिङ्गो अध्यागमनलाई नै भिजिट भिसाको सेटिङमा परिचालन गरी असुली गरेको प्रमाण भेटिसकेको छ। उनले मुख्य गरी ग्रीनलाइन ट्राभल्सका सञ्चालक बालकृष्ण खड्कासँग मिलेर सेटिङ धन्दा चलाएका थिए। अनि नेपाली मात्र नभई भारतीय र बङ्गलादेशी नागरिकलाई एनओसी बिना नै नेपालबाट तेस्रो मुलुक पठाउँदा पनि मोटो रकम असुलेको प्रमाण भेटिएको स्रोतको दावी छ। अख्तियारले भट्टराईसँग प्रत्यक्ष कारोबारमा देखिएका अध्यागमनका अन्य अधिकृतलाई समेत बयानमा बोलाइसकेको छ। कोर टिम बनाएरै मानव तस्करीको सञ्जाल चलाएको आरोप लागेका भट्टराईले अग्रिमदेखि मासिक लेनदेनसम्म गरेको आरोप छ। यति मात्र होइन, भिजिट भिसाका नाममा कलेक्सन भएको कमिसन विभिन्न ठाउँमा बाँडिने स्रोतको दावी छ, जसको लहरोमा लेखकको भूमिका शङ्कास्पद छ। यस्तोमा यो प्रकरणको निष्पक्ष छानबिन हुने हो भने सहसचिवपछि गृहमन्त्री हुँदै यो लहरोमा भएका सबै एक एक गर्दै तानिने छन्। तर सरकारले यसो हुन नदिन आफू अनुकूलका तर विवादित छविका व्यक्तिको नेतृत्वमा छानबिन समिति बनाएपछि विपक्षी दल आक्रोशित छन्, जसले एकातिर आगोमा घिउ थप्ने काम गरेको छ भने अर्कोतिर सरकारको नियत पनि उदाङ्गो भएको छ। रोचक त के छ भने अख्तियारले भिजिट भिसामा हुने असुलीको विस्तृत अनुसन्धान गरिरहँदा अहिले पनि विमानस्थलको सेटिङ रोकिएको छैन। कर्मचारीको सेटिङमा व्यक्तिहरू अहिले पनि भिजिट भिसामा उडिरहेको स्रोतको दावी छ। प्रमुख फेरिए पनि विमानस्थल स्थित अध्यागमन कार्यालयमा कर्मचारीको पुरानै सेट बाँकी छ, जसमध्ये धेरैको भिजिट भिसामा विदेश पठाउने ट्राभल एजेन्सी, म्यानपावर सञ्चालक लगायतसँग सेटिङ रहेको छ। अन्य कर्मचारीको सेटिङ केही दिन रोकिएकोमा फेरि चल्न थालेको स्रोत बताउँछ। यस विषयमा प्रहरीमा समेत प्रमाणसहित उजुरी परेका छन्, तर प्रहरीले अनुसन्धान गर्न सकेको छैन। हुन त अध्यागमन प्रमुखका रूपमा पठाइएका सहसचिव विष्णुप्रसाद कोइरालालाई पनि गृह मन्त्रालयले सेटिङकै लागि पठाएको स्रोत बताउँछ। कोइराला गृहको कर्मचारी प्रशासनका उपसचिव सुरेश राज जोशीका आफन्त पनि हुन्। भट्टराईलाई अख्तियारले पक्राउ गर्ने तयारी गरेको सूचना पाएपछि उनलाई अकस्मात सरुवा गरी जेठ 7 गते कोइरालालाई पठाइएको थियो। यस्तोमा भट्टराई हटे पनि अध्यागमनको सेटिङ चलाउने योजना अनुसार नै कोइरालालाई गृहको नेतृत्वले पठाएको स्रोत बताउँछ। यति मात्र होइन, अहिले पनि अख्तियार छल्दै भिजिट भिसाको सेटिङ विमानस्थलमा निरन्तर चलिरहेको स्रोतको दावी छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, स्रोतको दावी अनुसार अनुसन्धान हुँदै गर्दा पनि एयरपोर्टमा भिजिट भिसाको कमिसन धन्दा रोकिएको छैन। अख्तियारले अनुसन्धान गरिरहँदा पनि एयरपोर्टको सेटिङ नरोकिएको स्रोत बताउँछ। हुन पनि विमानस्थल स्थित अध्यागमन कार्यालयमा अहिलेसम्म कर्मचारीको पुरानै सेट बाँकी छ, जसमध्ये धेरै भिजिट भिसामा विदेश पठाउने ट्राभल एजेन्सी, म्यानपावर सञ्चालकसँग लगायत नजिक भएको दावी गरिएको छ। यस्तोमा कर्मचारीको सेटिङ केही दिन रोकिएकोमा फेरि चल्न थालेको स्रोतको दावी छ। हुन त यस विषयमा प्रहरीमा समेत प्रमाणसहित उजुरी परेको पनि छ, तर प्रहरीले अनुसन्धान गर्न सकेको छैन। अरू थप के भनौँ र? कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन छ? यदि छ र तपाईँले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने तपाईँले त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईँले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाईँ बाध्य हुनुहुनेछ।
तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बेलामा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुराना भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, mini bus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्। विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने, तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिलो पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि नचल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा। त्यही हो क्या सेम। अब।
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भएन कि सबै कानुन हुनुपर्छ, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भनेपछि त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगारिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा केही अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन, हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ। हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन। तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षे सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक अवैज्ञानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए। तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, 20 वर्ष पुराना भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ। भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गर्यो भने अनुदान दिने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्तो व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।